के भने डिस्कन्टिन्यू गरेको चाहिँ हो, किन कोइनले रिप्लेस गरे हो होइन। अब नोट डेफिनेटली नोटको भ्याल्यु चाहिँ हेर्दै गयो भने चाहिँ नि you can feel like अब एक रुपियाँमा अब चिया पनि खान नपाइने बेला आउन लागिसक्यो होइन। त्यस कारणले यो त नर्मल प्रक्रिया नै हो। त्यस कारणले यो एक रुपियाँ बन्दै गरेको छैन, कोइनमा छ, नोट चाहिँ नि करेन्सी नोट मात्र बन्द गरे। त्यसको एकदम यही कारण भनेर एकदम स्पेसिफिक चाहिँ नि खास होइन। र अर्कोतिर भन्ने हो भने त कस्टको हिसाबले हेर्नुभयो भने पनि चाहिँ नि द्याट्स त्यो मार्जिन चाहिँ धेरै हुँदैन त्यो डेफिनेटली। तर त्यो कस्टभन्दा पनि कारण मैले भने कोइनले रिप्लेस गरे। म जाँदाखेरि त यसको त्यो टेन्डरिङ र त्यो काम लगाउने काम भइसकेको थियो र यो चाहिँ बाई चान्स भन्नु पऱ्यो। अब त्यो चाहिँ during the process of printing अझ मलाई चाहिँ नि ब्रिफ गरे अनुसार त यदि मेरो रिकलेक्सन ठिक हो भने यो सिक्युरिटी प्रिन्टिङ भएको हुनाले यो I think 7 or 8 लेयर्ससम्म print हुन्छ यसको, कहिले के कहिले के कहिले के गरेर। अनि मेरो चाहिँ नि बेलामा ठ्याक्क त्यो सही गर्ने बेला त्यो सायद 6th या 7thमा पर्छ भने जस्तो लाग्छ, त्यस्तो बेलामा पुगेँ हुँ म। त्यसै मभन्दा अघिल्लो गभर्नरले नै चाहिँ काम दिइसक्नु भएको थियो, अब टेन्डर सेन्डर जे जे गर्ने हो उहाँको बेलामा भइसकेको थियो। खालि त्यो सही गर्ने बेलामा चाहिँ अब उहाँ निस्किसक्यो भने उहाँले सही गर्नु भएन, किन कानुनी रूपमा होइन भने त मैले भने पनि थिएँ होइन, अब उहाँले नै गरे उहाँलाई सही गर्नु दियो, मलाई त्यो त्यत्रो नोटमा सही गर्ने मलाई त्यत्रो ठुलो लालसा छैन भनेर मैले मेरो डेपुटी गभर्नर साहबहरूलाई भने हो। अब उहाँले नै सुरु गर्नुभएको थियो, सिधै थियो भने भइगयो नि, अब किन सही मैले सही मात्र गर्नु भनेको। अनि त्यसपछि त्यसमा के हुन्छ तपाईँहरूको भने अब एभ्री त्यो कम्युनिकेसन त एकदम डेट राखेर गरे हुन्छ नि त। अब यो लेभलको प्रिन्टिङ यो मितिमा यसमा यो मितिमा भने त सही गर्ने मितिमा चाहिँ अर्को गभर्नर आइसक्यो, उहाँले सही गर्दाखेरि त इलिगल भयो, फेरि यो त लिगल टेन्डर हो, त्यस कारणले यो चाहिँ अलिक मिल्दैन सर भने हुनाले अनि ल त भइगयो, त्यसपछि चाहिँ म गरिदिन्छु भनेर मात्र गरे हो। नभए किनभने मभन्दा अघिल्लो गभर्नरले यदि उहाँ मुद्दा चाहिँ नि जित्नु नभएको भए उहाँको सही गरे नोट बजारमा हुँदैन थियो। त्यस कारणले मैले भइगयो, अब म त अब भर्खर नियुक्त भएको, म अर्को 4 वर्ष खाइहाल्छु, नोट त फेरि पनि छापिहालिन्छ, कमसेकम पुरानो पनि फेरि त्यो अर्को पुरानो गभर्नर चाहिँ हाम्रो राहुलजी पनि मेरो साथी हो, त्यस कारणले कमसेकम अब उसलाई त सरकारले त बिदा त गर्यो गर्यो, लु सही उसैले गरोस्, उसको पनि एउटा चाहिँ रहन्छ हिस्ट्री भनेर मैले भने हो। तर नमिल्ने भएर मात्र मैले सही गरेँ हो। त्यस कारणले एक रुपियाँ किन डिस्कन्टिन्यू भयो भन्दाखेरि मैले यो तपाईँलाई अहिले भने नि